इजरायलका प्रधानमन्त्रीले खेती किसानी गर्दा रहेछन् होइन त?
उहाँको रमाइलो लाग्यो मलाई नि, अचम्म लाग्यो देख्दा।
इजरायलमा त्यहाँका प्रधानमन्त्रीसँगै तरकारी रोपेकी नेपालकी चेली रतिमाया गुरुङ।
हामी जस्तै लाग्यो हामीलाई त। त्यस्तो यहाँको जसरी अगाडि पछाडि गाडी लिएर त्यति धेरै हिँडेको देखेन। अब फार्ममा आउनुभएको थियो है, आउनुहुन्थ्यो शुक्रबार सधैँ, यसो फार्महरू भिजिट गरेर फर्किनुहुन्थ्यो।
तपाईँहरूसँग दोहोरो बातचित पनि हुन्थ्यो?
हुन्थ्यो।
इजरायल जहाँका प्रधानमन्त्री आफै किसान हुन्।
ठुलो ठुलो अब एउटा मन्त्रीकै फार्ममा काम गरेको हामीले, उहाँकै 4-5वटा फार्म छ भन्थ्यो होइन। हामी त नजानेको गएन अरू फार्म हेर्न, तर हामीले गरेको चाहिँ नि तरकारीको लाइन थियो। तरकारीमा चाहिँ नि हामीले काम गरेको। उहाँ
इजरायलको मन्त्री कि प्रधानमन्त्री?
प्रधानमन्त्री।
प्रधानमन्त्री है। नाम थाहा छ उहाँको?
थाहा छ, एरन सेरन थियो।
एरन सेरन। ओहो, भेट हुन्थ्यो उहाँसँग
फार्ममा आउनुहुन्थ्यो हरेक शुक्रबार।
है? आज हामी इजरायलमा सिकेको कृषि कर्मलाई आफ्नै माटोमा प्रयोग गरिरहेकी यिनै रतिमायासँग कुराकानी गर्छौँ। तपाईँहरू श्रीमान श्रीमती नै जानुभयो इजरायल?
हजुर, सँगै भन्दा नि अगाडि पछाडि।
सँगै? अहिले हजुरले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनुहोला।
मैले सकेसम्म दुधको पनि रेकर्ड राख्छु, यसले कति दुध दियो दिनमा। त्यसो नगर्दा हामीलाई झ्याउने रहेछ क्या। अब व्यवसाय तरिकाले जान गएपछि त रेकर्डै राख्न पऱ्यो नि त।
अनि विदेशमा सिकेको कृषि कर्मबाट सिंचित पौरखी पाखुरा नेपालकै माटोमा बजार्न पर्छ भन्ने सन्देश सहितको यो भिडियो धेरैभन्दा धेरै कृपया शेयर पनि गरिदिनुहोला। इजरायलमा रतिमायासँगै उनका श्रीमान पनि थिए। उनीहरू बुढाबुढी नै इजरायलमा काम गर्न गएका हुन्। इजरायलका प्रधानमन्त्रीले बालुवामा तरकारी फलाएको देखेपछि बुढाबुढीकै मन फेरियो अनि नेपाल फर्किए।
त्यहीबाट नि हामीलाई अलिकति आशा लाग्यो, अब मन्त्री जस्तो मान्छे त यसरी एउटा तरकारी लाइनमा, एउटा कृषि लाइनमा लागेर इजरायल देशै नै सबै कृषिमै मात्रै धनी भएको जस्तो देखेँ कि मैले। फलफुलदेखि लिएर अब यो तरकारीहरू होइन, अब यो वस्तुपालनहरूमा पनि त्यहाँ
नेपालमै बसेर व्यावसायिक कृषि कर्ममा लागेको यो जोडीले सुरुवाती दिनमा भने अनेकौं खालका चुनौतीसँग मुकाबिला गर्न पर्यो।
लगभग 4-5 पटक बोरिङ खन्दा पनि सक्सेस नभएपछि हामीलाई एकदम मनमा निराशा जाग्यो होइन। हामी यो पेसामा गर्नु हुँदैन भनेर फेरि मनमा निराश पैदा भएर हामीले छोडेर हिँड्यौँ क्या। 4-5 वर्ष यो काम नै बारी नै छोडेर हिँड्यो क्या सबै।
नहुँदो रहेछ भन्नुभयो।
पानी नभएपछि त सुरुवात गर्ने कुरै आएन। बोरिङ खन्दाखेरि चाहिँ नि अनि सक्सेस नभएर चाहिँ नि हामीले छोडेर 4-5 वर्ष त्यतिकै बसेँ। मेरो सानो सानो बच्चाहरू थियो, बच्चाहरू हुर्काउन लाग्यो। उहाँ चाहिँ नि विदेश जानु पऱ्यो फेरि भनेर धाउन लाग्नुभयो। अनि पछि फेरि 2-4 वर्षपछि चाहिँ नि मन रमाएन क्या, होइन हामी यसमै दुःख गर्नुपर्छ भनेर फेरि रिटर्न आएर अनि फेरि बोरिङ खने, अनि सक्सेस भयो। अनि फेरि यसमै लाग्यो।
चुनौतीका पहाड भत्काउँदै अगाडि बढेकी रतिमायाले अहिले 30 बिघा क्षेत्रफलमा तरकारी खेती मात्रै गरेकी छन्। 60देखि 65वटा भैँसी पालेकी छन्। उनले कृषि उपजको उत्पादन मात्रै गरेकी छैनन्, बजार व्यवस्थापन पनि आफै गरेकी छन्।
दुध अरूलाई दिँदा खासै फाइदा भएन। अनि त्यहाँबाट डेरी स्थापना गरेपछि त अब दुधको प्रशस्त माग भयो। अनि त्यही भएर फेरि बिचमा चाहिँ नि फेरि भैँसी थप्यो। अहिले माउ मात्रै 33वटा छ।
अब बजार व्यवस्थापनको कुरामा नि तपाईँहरूको आफ्नै डेरी छ,
हजुर।
आफ्नो भैँसीको दुध आफ्नै डेरीमा सटर खोलेर मजाले आफैले बेच्दाखेरि फाइदा चाहिँ के हुँदो रहेछ? प्रायःले चाहिँ दुध लगेर अरूलाई बेच्नुपर्ने हुन्छ है,
त्यो अरूलाई दिँदा खासै फाइदा भएन, अब कममा नि दिन पर्यो मूल्य होइन।
उनीहरूले भनेको पनि दिनु पर्यो।
त्यो नि। अनि आफूले दिँदा चाहिँ नि के भने अब क्वालिटीको भनौँ न, अब एउटा दुध फ्रेस दुध पानी नमिसाइकन फ्याट ननिकालिकन एउटा बजारमा दुध राम्रो शुद्ध दुध लगेर बेच्दा आफै बजार बन्यो कि।
3 करोडको लगानी गरेर व्यावसायिक तरकारी खेती र भैँसी पाल्न सुरु गरेकी रतिमायाले गएको वर्ष मात्रै 1 करोड रुपैयाँभन्दा बढीको तरकारी बेचिन्। उनै मेहनती रतिमायासँग आज हामी अरू थप कुराकानी गर्नेछौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
नमस्ते,
सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि तपाईँहरूले गर्नुभएको यो व्यावसायिक रूपमा भैँसी पालन अनि खेतीपातीको विषयमा गफ गरौँला।
मेरो नाम रतिमाया गुरुङ।
हजुर,
हामीहरू चाहिँ नि अहिले भैँसी तरकारी सबै छ प्लस।
तपाईँहरूले व्यावसायिक रूपमा कृषि कर्मै गर्न थाल्नु भएको चाहिँ कति भयो?
यही पेसामा लागेको त 9-10 वर्षै भयो, तर दर्ता गरेर गरेको 5-6 वर्ष भयो।
5-6 वर्षदेखि चाहिँ के के गर्दै हुनुहुन्छ तपाईँहरूले? तरकारीमा के के गर्दै हुनुहुन्छ?
पहिला तरकारी मात्रै थियो, अहिले चाहिँ नि एक वर्ष जति भयो भैँसीलाई पनि प्लस गरेछु।
हो, तरकारीमा चाहिँ के के लगाउने गर्नुहुन्छ तपाईँहरूले?
तरकारीमा हुन्छ सबै खाले तरकारीहरू, टमाटर, फर्सी, बोडी, करेला, घिरौँला, सिजन अनुसारको तरकारी सबै लगाइन्छ।
सिजनमा हुने तरकारीहरू होइन? अहिले चाहिँ हामी तपाईँको भैँसी गोठमा छौँ।
हजुर।
पछाडि सर र यतापट्टि माउ भैँसीहरू, यतापट्टि पाडापाडी मजाले खानामा व्यस्त छन्। सुरुमा चाहिँ तपाईँसँग भैँसी गोठमा बसेर यो व्यावसायिक रूपमा भैँसी पालनको बारेमा गफ गर्छौँ, अनि त्यसपछि चाहिँ खेती किसानी, तपाईँको तरकारी बाली अरू के के गर्नुभएको छ भन्ने बारेमा गफ गरौँला।
हजुर
तर त्योभन्दा पनि पहिला तपाईँहरू यसरी कृषि कर्ममा लाग्नुभन्दा पहिला नि के गर्नुहुन्थ्यो?
हजुर। पहिला त हामी विदेश गएको थियो बुढाबुढी नै। विदेश गएको त अब जागिरकै सिलसिलामा गएको हो हामी। अब त्यतिखेर यो एग्रिकल्चरमै गइयो। एग्रिकल्चरमा जाँदा त्यहाँको माटोमा टमाटरहरू फलेको देख्दा, अब क्याप्सिकम सागहरू फलेको देख्दा चाहिँ नि त्यहाँ चाहिँ मरुभूमिमा गरेको देखियो फर्स्टमै, एकदम नेट बालुवामा गरेको देख्दा चाहिँ नि हाम्रो झन् योभन्दा राम्रो माटो छ आफ्नो देशमा, अब बरु आफ्नै देशमा यतिको दुःख गऱ्यो भने त केही होला भन्ने त्यहीँबाट नै हामीलाई गर्न मन लाग्ने एउटा इच्छा लाग्यो के अरे। अनि त्यहाँबाट नेपालमा आएर फर्केर आएर सुरु गरेको।
विदेशले तपाईँहरूको दम्पतिलाई आत्मविश्वास बढायो।
केही गरौँ न त नि भन्ने, त्यहीँको जस्तो गरौँ, त्यहाँ त्यति दुःख गर्छ भन्दा हामी पनि आफ्नै देशमा दुःख गरौँ न भन्ने लाग्यो।
कुन देश जानुभयो तपाईँहरू?
इजरायल।
इजरायल।
हजुर।
नेपालीहरू खेती किसानीकै लागि इजरायलमा धेरै जान्छन् होइन?
त्यतिखेर त धेरै जान्थ्यो, अचेल पनि जान्छ कि के हो, तर त्यतिखेर चाहिँ नि हामी त्यही जागिरकै सिलसिलामा गएको हो विशेष गरेर।
तपाईँहरू श्रीमान श्रीमती नै जानुभयो इजरायल सँगै?
हजुर, सँगै भन्दा नि अगाडि पछाडि।
ए, अनि तपाईँहरू इजरायलमै बस्दाखेरि अब नेपालमा गएर यहाँ जति दुःख गरिन्छ त्यति दुःख आफै मालिक भएर आफ्नै माटोमा गर्ने भनेर बुढाबुढीको हुँ सल्लाह भयो।
वहीँ सल्लाह भएर रिटर्न आएको।
ए, कति वर्ष बस्नुभयो इजरायल?
उहाँले 5 वर्ष बस्नुभयो, म 4 वर्ष बसेँ।
ए, हिजो तपाईँसँग अनौपचारिक गफगाफ गर्दाखेरि तपाईँहरूले इजरायलमा त्यहाँको चाहिँ प्रधानमन्त्रीको फार्ममा पनि काम गरेको भन्नुभएको थियो होइन?
हजुर हजुर हो।
अब हाम्रो यहाँ त नेपालमा त्यस्ता नेताहरू जसले देशको नेतृत्व गर्छन् उनीहरू त त्यस्तो कृषि कर्ममा लागेको, त्यस्तो फार्म चलाएको भन्ने पाइँदैन। इजरायलमा त्यस्तो हुँदो रहेछ?
खै देखेँ हुँदो रहेछ सबै त्यहाँ त ठुल्ठुलो व्यवसाय भनेकै किसानी नै देख्यो हामीले त। अरू फ्याक्ट्रीहरू त मैले त्यहाँ केही पनि देखिनँ। ठुलो ठुलो अब एउटा अब मन्त्रीकै फार्ममा काम गरेको हामीले, उहाँकै 4-5 वटा फार्म छ भन्थ्यो होइन, हामी त नजानेको गएन अरू फार्म हेर्न, तर हामीले गरेको चाहिँ नि तरकारीको लाइन थियो, तरकारीमा चाहिँ नि हामीले काम गरेको। उहाँ
इजरायलको मन्त्री कि प्रधानमन्त्री?
प्रधानमन्त्री
प्रधानमन्त्री है, नाम थाहा छ उहाँको?
थाहा छ, एरन सेरन थियो।
एरन सेरन। ओहो, भेट हुन्थ्यो उहाँसँग
फार्ममा आउनुहुन्थ्यो हरेक शुक्रबार।
है? इजरायलका प्रधानमन्त्रीले खेती किसानी गर्दा रहेछन् होइन त?
उहाँको रमाइलो लाग्यो मलाई नि, अचम्म लाग्यो देख्दा। अनि त्यहीबाट नि हामीलाई अलिकति आशा लाग्यो, अब मन्त्री जस्तो मान्छे त यसरी एउटा तरकारी लाइनमा, एउटा कृषि लाइनमा लागेर इजरायल देशै नै सबै कृषिमै मात्रै धनी भएको जस्तो देखेँ कि मैले। फलफुलदेखि लिएर अब यो तरकारीहरू होइन, अब यो वस्तुपालनहरूमा पनि त्यहाँ अब हामीले गरेको चाहिँ नि विशेष गरेर हामीले तरकारीमा काम गऱ्यो, फलफुलमा नि 2 महिना जति गऱ्यो।
ए, फलफुलको फाँटमा पनि तपाईँले काम गर्नुभयो।
फलफुल फाँटमा पनि। हजुर।
अब हाम्रो यहाँ सरसर्ती यहाँको चाहिँ हेर्दाखेरि प्रधानमन्त्री भनेपछि ऊ आउँदाखेरि टक्क वरिपरि सुरक्षा गार्ड है, अगाडि पछाडि चार पाँचवटा गाडी, साइरन, त्यो हामीले देखिराखेको त्यो हो नि त। तर इजरायलमा चाहिँ प्रधानमन्त्री आफूले सञ्चालन गरेको कृषि फार्ममा तपाईँहरू जस्तो कामदारसँग भेट्न आउँदाखेरि उसको बोली वचन व्यवहार कस्तो हुँदो रहेछ? त्यहाँ चाहिँ के पाउनुभयो तपाईँहरूले?
नर्मल हामी जस्तै लाग्यो हामीलाई त, त्यस्तो यहाँको जसरी अगाडि पछाडि गाडी लिएर त्यति धेरै हिँडेको देखेन। अब फार्ममा आउनुभएको थियो है, अब आउनुहुन्थ्यो शुक्रबार सधैँ, त्यहाँ चाहिँ नि शनिबार छुट्टी हुन्थ्यो, शुक्रबार बेलुकी चाहिँ नि उहाँ प्रायः आउनुहुन्थ्यो बिहासम्मको, अनि एकछिन यसो फार्महरू भिजिट गरेर फर्किनुहुन्थ्यो।
तपाईँहरूसँग दोहोरो बातचित पनि हुन्थ्यो?
हुन्थ्यो। उहाँको छोरा हुन्थ्यो, छोरा पनि हुन्थ्यो सँगै, छोरा त प्रायः सधैँ आउनुहुन्थ्यो। उहाँ मन्त्री चाहिँ नि कहिले कहिले शुक्रबार, प्रायः शुक्रबार सधैँ जसो
तपाईँहरूसँग बसेर मेसमा खाना खाने यताउता गर्ने?
खाना खाने भने त्यहाँको हेल्प चाहिँ नि मैले गर्न पर्ने हुन्थ्यो, गरिन्थ्यो सँगै नजिकै आमुने सामुने नै।
तपाईँले पकाएर खुवाउनुहुन्थ्यो?
पकाउने भन्नाले त्यहाँको किचनको हेल्प चाहिँ गर्न पर्थ्यो मैले। अब उनीहरूको खानपिन र हाम्रो खानपिन त मिल्दैन त्यस्तो त, तर हेल्पको रूपमा चाहिँ मैले काम गरिदिन्थेँ त्यहाँ।
तपाईँहरूले अब त्यहाँ इजरायलमा बालुवा जस्तो बालुवामै भनौँ न, नेट बालुवामा इजरायलकै प्रधानमन्त्रीले खेती किसानी गरेर देशलाई उकासेको देखिसकेपछि हाम्रो देशको माटो त योभन्दा त धेरै गुणा राम्रो छ, किन नगर्ने भन्ने कुरो चाहिँ त्यहाँबाट तपाईँहरूको आयो। फर्केर आइसकेपछि चाहिँ पहिला तरकारी खेती गर्नुभयो, त्यसपछि भैँसी पालन।
पहिला तरकारी खेती भन्दा नि पहिला त पानी चाहियो होइन। हामीले यो माटो यहाँको माटोमा चाहिँ नि सुट हुन्छ भन्ने हामीले यो यहाँको जमिन रोज्यौँ होइन। मेरो भरतपुरको जग्गाहरू थियो, तिनीहरूलाई बेचेर म यहाँको माटो चाहिँ एकदम बालोटे छ क्या, यो ठाउँ टाढी ठाउँ हो, यो माटो ठिक हुन्छ भनेर मैले यहाँ आएँ। अनि त्यसपछि पानी खन्दाखेरि चाहिँ नि बोरिङ खन्दा धेरै दुःख भयो हामीलाई त्यतिखेर, बोरिङ सक्सेस बनाउन सकेन सुरुवातमा।
सुरुवाती चरणमा होइन, यो आफै पनि टाढी जग्गा हो, फेरि
त्यसपछि यो धेरै लगभग 4-5 पटक बोरिङ खन्दा पनि सक्सेस नभएपछि हामीलाई एकदम मनमा निराशा जाग्यो होइन। हामी यो पेसामा गर्नु हुँदैन भनेर फेरि मनमा निराश पैदा भएर हामीले छोडेर हिँड्यौँ क्या 4-5 वर्ष यो काम नै बारी नै छोडेर हिँड्यो क्या सबै।
नहुँदो रहेछ भन्नुभयो।
पानी नभएपछि त सुरुवात गर्ने कुरै आएन। बोरिङ खन्दाखेरि चाहिँ नि अनि सक्सेस नभएर चाहिँ नि हामीले छोडेर 4-5 वर्ष त्यतिकै बसेँ। मेरो सानो सानो बच्चाहरू थियो, बच्चाहरू हुर्काउन लाग्यो। उहाँ चाहिँ नि विदेश जानु पऱ्यो फेरि भनेर धाउन लाग्नुभयो। अनि पछि फेरि 2-4 वर्षपछि चाहिँ नि मन रमाएन क्या, होइन हामी यसमै दुःख गर्नुपर्छ भनेर फेरि रिटर्न आएर अनि फेरि फेरि बोरिङ खने अनि सक्सेस भयो। अनि फेरि यसमै लाग्यो।
अहिले कति पुर्याउनु भयो बोरिङ?
अहिले बोरिङ दुईवटा छ।
दुईवटा बोरिङ छ।
हजुर।
अनि कति बिघा क्षेत्रफल लिनु भएको छ यहाँ?
तरकारीको क्षेत्रफल 20 बिघा जति छ। पहिला चाहिँ नि भैँसीभन्दा अगाडि त म कुखुरामा थियो, कुखुरा पालेको थिएँ, दुइटै खोर थियो।
ए,
कुखुराबाट चाहिँ नि घाटा लाग्यो, कुखुराबाट फाइदा भएन। अनि त्यसपछि बरु भैँसीबाट गयो भने चाहिँ नि यिनीहरू गोबरहरू अब यहाँ बारीमा तरकारीलाई मल प्लस हुन्छ भनेर चाहिँ नि भैँसीमै जाऊँ भनेर चाहिँ नि हामीले भैँसी सुरु गरेको 1 वर्ष जति भयो।
कस्तो हुँदो रहेछ त भैँसी पाल्दा? अब भैँसी पाल्नुभन्दा अगाडि तपाईँहरू जतिको मान्छे जुन विदेशमै गएर कृषि कर्म सिकेर आउनुभयो, गर्नुपर्छ भन्ने योजना बनाएर आउनुभएको मान्छेले पक्कै पनि केही न केही भैँसीको बारेमा धारणा त बनाउनु भएको थियो होला होइन त नि? तर व्यवहारै रूपमा भैँसी पाल्दाखेरि चाहिँ सोचे जस्तो हुँदो रहेछ र होइन कस्तो हुँदो रहेछ?
अलिक गाह्रै भयो। मैले सुन्दा त भैँसी पाल्दा यति कमाइ हुन्छ उति कमाइ हुन्छ भन्ने सुनेको थिएँ होइन, त्यस्तो चाहिँ नि अलि भएन। यसमा अलिक खर्च भन्नाले यिनीहरूलाई खुलाउनै खर्च बढी निस्क्यो क्या आम्दानीभन्दा। अब त्यो खुलाउने खर्च चाहिँ नि कसरी त्यसलाई कम गराउने भन्ने चाहिँ नि अब त्यसलाई घाँसमा बढी प्राथमिकता दिने, घाँस रोप्ने सोच्दैछु। अब गर्दै जाँदा त्यति सिक्दैछु। अब त्यो घाँसको लागि नि मान्छेले नभइकन अब मेसिनमा जानुपर्छ भन्ने बुझ्दैछौँ हामीले चाहिँ।
अब चाहिँ थप अत्याधुनिक चाहिँ उपकरणहरू भित्र्याएर सस्तोमा सजिलो तरिकाले
त्यसो सजिलो सस्तो सजिलो तरिकाले घाँसलाई चाहिँ नि अलिक सस्तोमा उत्पादन गर्न पर्यो। मेसिनले कटेर मान्छेले नकाटिकन मेसिनले कटिङ गरेर ल्याउने, साइलेज बनाउने, यो परालहरू मात्रै खुलाउँदा चाहिँ नि फाइदा हुँदैन।
भन्ने चाहिँ अब लाग्दै गएको छ। अब तपाईँको र मेरो यो कुराकानी सुनिसकेपछि तपाईँ जस्तै भैँसी पाल्ने महिला किसान दिदीबहिनीहरू अथवा दाजुभाइहरूले पनि केही न केही पक्कै सिक्नुहोस् भन्ने हाम्रो उद्देश्य रहन्छ होइन?
हजुर
सुरुमा चाहिँ अब तपाईँले यो कुखुराको खोरलाई भैँसीको गोठ बनाउनु भयो।
हजुर।
गोठ बनाउँदै गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्ने हुँदो रहेछ, तपाईँले कसरी बनाउनु भएको थियो त्यो पनि भनिदिनु न।
अब यो त मेरो कुखुराको खोर हो। अब भने जस्तो यो सेटिङ मिले छैन। अब यो भैँसीकै लागि भनेर बनाएको यो खोरलाई मैले त्यसै भैँसीको लागि सदुपयोग गरेँ, तर भैँसीकै लागि भनेर चाहिँ नि अब बनाउने, अब राम्रो बनाउने योजना चाहिँ नै छौँ। अब हेरौँ के के हुन्छ। तिनीहरूको लागि सबै बस्ने ठाउँ यो एरिया नापजोप गरेर कति अल्को बनाउने, अनि यस्तो पानी दिने भाग होइन, यहीँ पानी दिने खाले त्यस्तो यिनीहरूको कति लम्बाइ चौडाइ बनाउने त्यस्तो हिसाब गरेर बनाउने योजना छ अब चाहिँ व्यवस्थित तरिकाले।
अब यसलाई अलि अग्लो बनाएर अलि व्यवस्थित तरिकाले
अनि यो मान्छेले बोक्दाखेरि गाह्रो भयो। अब यो भित्रै चाहिँ नि अलि साधनहरू ट्र्याक्टर हुन्छ कि ठेला हुन्छ कि त्यसमा घाँस बोकेर ल्याउन मिल्ने बाटो राखेर त्यसरी व्यवस्था अलि सजिलो थोरै मान्छे लाग्ने तरिकाले बनाउने योजना चाहिँ नि छ।
कति पुर्याउनु भएको छ एक वर्षमा भैँसी
अहिले 60-65वटा छ माउ बच्चा गरेर, सानो ठुलो गरेर।
सानो ठुलो गरेर? सुरुमा कतिबाट सुरु गर्नुभएको थियो कि एकैचोटि?
15-16वटाबाट सुरु गरे हो पहिला। त्यसपछि डेरी आफैले सञ्चालन गर्न पर्ने भयो। यो दुध अरूलाई दिँदा खासै फाइदा भएन। अनि त्यहाँबाट डेरी स्थापना गरेपछि त अब दुधको प्रशस्त माग भयो। अनि त्यही भएर फेरि बिचमा चाहिँ फेरि भैँसी थप्यो। अहिले माउ मात्रै 33वटा छ।
अनि तपाईँहरूको चाहिँ सरसर्ती हेर्दाखेरि यहाँ प्याटर्सन मिलाएर राख्नुभयो जस्तो छ।
यता चाहिँ बच्चाहरू छ, यता माउहरू, अनि उतापट्टिको गोठमा चाहिँ नि ब्याउने छ सबै।
ए, यिनीहरू चाहिँ दुधालु हो,
यो चाहिँ नि दुना हो, यिनीहरू चाहिँ नि दुने खाले। होइन, कुँडो पानी दिँदा अलग अलग दिन्छु कि मैले, त्यो दुनोलाई अलि धेरै, ब्याउनेलाई अलिक कम गराएर, त्यसो भएर यहाँ दाना पानी दिन सजिलो हुन्छ नि।
त्यही पनि
उताको गोठमा चाहिँ नि सबै ब्याउने छ, यतामा चाहिँ नि दुइरहने दुना छ।
यता चाहिँ पाडापाडी भयो। अब यिनीहरूलाई खानकीको कुरामा चाहिँ एउटै खाना यिनीहरूलाई दिएपछि सजिलो भयो, काम गर्न सजिलो पनि भयो।
पाडापाडी यता चाहिँ नि एउटै, त्यसो काम गर्न सजिलो भयो त्यसो।
अब यो पहिला कुखुराको खोर थियो, त्यही भएर अलि होचो पनि छ।
होचो भयो अलि, अर्को अलि लम्बाइ चौडाइ मिलाएर।
अब बनाउँदाखेरि चाहिँ अलि अग्लो
अनि यसमा यहाँभित्र चाहिँ नि विशेष गरेर मैले चाहिँ नि मान्छेले बोक्न नमिल्ने नपर्ने तरिकाले यहाँ गाडी नै ट्र्याक्टरबाट ल्याएर नै डाइरेक्ट डोरमा हाल्न मिल्ने गरेर बनाउने योजना गर्दैछु अब।
हावा खेल्ने टाइपको। अब यदि 60-65वटा भैँसी पाल्दाखेरिका चुनौती चाहिँ के के हुँदो रहेछ नि त? अब भैँसी भनेको त यो त अब प्राणी नै हो, मान्छेलाई जस्तै यसलाई पनि दुख बिमार लाग्ने, रोग लाग्ने, कहिले नखाने त्यस्तो हुन्छ होला। के के हुँदो रहेछ?
हुन्छ, यिनीहरूलाई चिन्न पर्यो, यिनीहरूले किन खाना मन गरे छैन भन्ने कुरो अब बुझ्न पर्यो, के कारणले सन्चो लागेन कि यसलाई होइन। अब यसको दबाईहरू पनि खुवाउन पर्छ यिनीहरूलाई, त्यो ट्याम पनि आफूले हिसाब गरेर राख्न पर्यो, कुन भैँसीले कुन बेला खाथ्यो होइन। त्यो रेगुलर चाहिँ नि 6-6 महिनामा खुवाउँछु माटेको दबाईहरू, तिनीहरू हेर्न पऱ्यो नि। त्यस्तो भयो भने अनि राम्रै हुन्छ, खासै त्यस्तो लाग्दैन मलाई।
अब एउटा सिस्टम बनाएर काम गर्नुभयो भने सजिलो हुन्छ। सबको रेकर्ड छ।
छ, सबैको रेकर्ड राखेको छु मैले, नम्बर दिएर राखेको छु। अनि कुन नम्बरको भैँसीलाई कहिले के दबाई खुलाएको थियो, कति भयो, मैले सकेसम्म दुधको पनि रेकर्ड राख्छु, यसले कति दुध दियो दिनमा। त्यसो नगर्दा हामीलाई झ्याउने रहेछ क्या। अब व्यवसाय तरिकाले जान गएपछि त रेकर्डै राख्न पऱ्यो नि त, कति महिनासम्म दुध दियो, त्यस्तो कति खर्च भयो, त्यो त हिसाब गर्नु पऱ्यो नि।
अब कति उत्पादन दियो हो। एकदम राम्रो कुरा गर्नुभयो हजुरले चाहिँ। जस्तै अब भैँसीले महिनामा अथवा वर्षमा 2 महिना 3 महिनामा कति खायो र त्यसले दुध कतिको दियो,
कति महिना दुध दियो।
अनि त्यसपछि त्यो दुध दिएकोबाट खाएको घटाउँदा फाइदा कति भयो होइन?
हो।
यदि फाइदै हुन्न भने त त्यसलाई किन पालिराख्नु पर्यो?
यस्तो त्यो सबै भैँसी एकै नासे नहुँदो रहेछ। कोही भैँसीले चाहिँ नि अब त्यो यिनीहरूको गुणमा फरक पर्छ क्या, अलि गुनिलो भैँसीहरू चाहिँ अलि लामो समयसम्म दुध दिएपछि हामीलाई फाइदा हुन्छ नि त। कोही चाहिँ नि थोरै समय दुध दिने, थोरै दुध दिने भयो भने चाहिँ नि त्यो भैँसीहरूलाई छानेर चाहिँ नि हटाउन पर्यो। त्यो लामो समयसम्म दुध दिने भनेको त हामीलाई उत्पादन बढी हुने हो, अनि चाँडै ब्याउने हुने भयो भने त्यस्तो भयो भने चाहिँ नि अब यिनीहरूलाई पहिला चाहिँ नि हामीले थाहा नहुँदा सबै खाले राखियो के अरे, अब चाहिँ नि बिस्तारै बिस्तारै मैले छान्दैछु यिनीहरूलाई।
एक वर्ष भयो, कति कुरा सिक्नुभयो, कति सिक्दै पनि हुनुहुन्छ होइन?
सिक्दैछ, अब सिक्नै बाँकी छ अझै।
अब यो त गर्दै जाने, सिक्दै जाने, लड्ने, उठ्ने, धुलो टकटकाउने, कहिले घाटा कहिले फाइदा, त्यो त नियमै हो यो पशुपालनको चाहिँ भइहाल्छ।
त्यही त हो, हो हो, गर्दैछु त्यही भएर।
अब यिनीहरूलाई खानकेको कुराकानी गर्नु पर्दाखेरि नि अहिले चाहिँ तत्काल तपाईँहरूले अब यो लैनोलाई चाहिँ कति टाइम खुवाउनुहुन्छ, कति टाइम खुवाउँदाखेरि हुँदो रहेछ?
हजुर, यिनीहरूलाई मैले बिहान दुहे, बिहान त केही नखुलाई दुहुन्छु के अरे, सरसफाइ गराएर। अनि दुहेपछि पराल भयो भने, विशेष गरेर साइलेज भयो भने साइलेज दिन्छु बिहान, पराल साइलेज दिए नि एक टाइम दियो। अनि त्यसपछि फेरि यिनीहरूलाई कुँडो दिन्छु एकछिनपछि। अनि कुँडो दिएपछि अनि नुहाइ धुवाइ कार्यक्रम सबै सरसफाइ गरिसकेपछि अनि फेरि 12 बजे घाँस के हाल्ने हो, घाँस पराल मिक्स गरेको हाल्छौँ सकेसम्म, घाँस र पराल मिक्स गरेको अनि हालिदियो। अनि 2 बजेसम्म यिनीहरू खाएर सुत्छ, आराम गर्छ एकछिन यिनीहरू पनि, हामी नि आराम गर्ने। अनि 2 बजेपछि फेरि कुँडो दिने, अनि त्यहाँबाट दुध दुहेर बेलुकी फेरि बेलुकी हालिदिने।
बेलुका अनि यिनीहरूलाई के के दिनुपर्छ दिएर अनि यिनीहरू
3 टाइम कुँडो 2 टाइम, घाँस पराल 3 टाइम गरेर 5 टाइम दिन्छु दिनमा।
लैनोलाई
लैनो बगेन सबै एकै टाइम, सबैलाई एकैचोटि दिने हो।
एकैचोटि दिने, तर यिनीहरूको चाहिँ खानकी छुट्टै हुन्छ।
यिनीहरूको त्यो तिनीहरूलाई भन्दा अलिक बढी दाना दिने, कुँडो दिने बढी।
यिनीहरू चाहिँ अब दुध दिने भएको भएर
घाँसपात त त्यही टाइममै दिने हो, तिनीहरूलाई पनि दिन्छु दिन त, तिनीहरूलाई चाहिँ अलिक कम गराउने, यिनीहरूलाई अलिक बढी दिने दुधेलो भैँसीहरूलाई चाहिँ।
टाइम टेबल एउटै हो, खानाको गुणस्तरमा चाहिँ लैनोलाई अलिकति बढी प्राथमिकता दिने गर्नुभएको छ है।
अलिकति हजुर।
अब बजार व्यवस्थापनको कुरामा नि तपाईँहरूको आफ्नै डेरी छ?
हजुर।
आफ्नो भैँसीको दुध आफ्नै डेरीमा सटर खोलेर मजाले आफैले बेच्दाखेरि फाइदा चाहिँ के हुँदो रहेछ? प्रायःले चाहिँ दुध लगेर अरूलाई बेच्नुपर्ने हुन्छ है,
त्यो अरूलाई दिँदा खासै फाइदा भएन, अब कममा नि दिन पर्यो मूल्य होइन।
उनीहरूले भनेको पनि दिनु पर्यो।
त्यो नि। अनि आफूले दिँदा चाहिँ नि के भने अब क्वालिटीको भनौँ न, अब एउटा दुध फ्रेस दुध पानी नमिसाइकन फ्याट ननिकालिकन एउटा बजारमा दुध राम्रो शुद्ध दुध लगेर बेच्दा आफै बजार बन्यो कि, आफै माग भयो। न त मैले चाहिँ नि पहिला 10-12 भैँसी मात्रै हालेर ट्राई गरे हो, अनि दुधको माग बढेपछि लो यो मार्केटिङ सजिलो रहेछ भने त किन यही पेसा अँगालौँ न भन्ने सोचेर नै मैले भैँसी बढाउन लागेको। अब पनि बढाउने योजना छ, मुनाफामा नआए पनि मैले अब एक वर्ष भयो, हाम्रो त लगानी धेरै छ,
एक वर्षैमा त नहोला फेरि।
नाफामा चाहिँ नि आएन, तर अब होला भन्ने आशामा चाहिँ नि गर्ने योजना चाहिँ नि अझै बढाएर गर्ने योजना चाहिँ नि गर्दैछु। अब त्यसको लागि घाँस काट्ने मेसिन, अलि ठुलो ट्र्याक्टरहरू आवश्यक छ मलाई।
अब तपाईँहरू इजरायल गएर बालुवामै खेती किसानी गरेर इजरायलले चाहिँ त्यत्रो क्रान्ति गरेको देखेर आइसकेपछि अब यहाँ दुःख गर्दा किन नहोला त भन्ने कुरो चाहिँ तपाईँहरूलाई ढुक्क छ।
छ, हुन्छ किन नहुने, हुन्छ किन नहुने।
आफूले काम गर्नु पर्यो, नहुने भन्ने कुरो चाहिँ हुँदैन। अब यो जस्तै तपाईँहरूले यति धेरै मात्रामा भैँसी पाल्दाखेरि अझै यसलाई बढाउने योजना सोच्दै हुनुहुन्छ होइन?
हजुर।
अब भैँसी पालेर दुध उत्पादन मात्रै गर्नुभएको छैन, उत्पादित दुधलाई आफैले बेच्नु पनि भएको छ, त्यो एउटा राम्रो पक्ष पनि हो है।
हो।
अरूलाई बेच्नुभन्दा आफ्नै ग्राहक बनाउनु भएको छ, नियमित दुध बेच्नुहुन्छ, आफ्नै डेरी छ। तर त्यसको लागि यसलाई अझ थप व्यवस्थित बनाउन सजिलो र कम खर्चमा व्यावसायिक रूपमा भैँसी पाल्नको लागि तपाईँहरूले त सकेको गर्नुभएकै छ नै।
हजुर हो
इजरायल गएर कमाएर ल्याएको यहीँ लगानी गर्नुभयो होइन, कति जग्गा बेचेर हाल्नुभयो होला, कति ऋण होला।
हो।
तर सम्बन्धित निकाय सरकारले चाहिँ तपाईँहरू जस्तो अगुवा युवा किसानलाई के गरिदिनुपर्छ, तपाईँहरूको माग के छ?
माग त अब हेर्नै पर्छ जस्तो मलाई लाग्छ, हामी गर्न चाहने किसानीहरूलाई त होइन। अब हामीलाई अब अहिले तत्कालै भनेको मैले एक वर्षमा अनुभव गर्दा घाँस मान्छेले काटेर मेसिन, फेरि अर्को सानो मेसिन, त्यो मैले अहिले ल्याएको त्योभन्दा राम्रो मेसिनै छैन, पाएन कि बजारमा खोज्दा। त्यो मेसिनले कम काट्यो घाँस होइन, मलाई ढिलो भयो यत्रो वस्तुलाई घाँस काट्नलाई, त्यही भएर अलिक ठुलो मेसिन बजारमा खोज्दाखेरि नपाउँदा अलिक गाह्रो भयो। अनि त्यसको लागि अलिक महँगो पर्ने बुझ्दैछु, महँगो पर्ने भएर आफूले लगानी गर्न नसक्ने जस्तो देखिरह। त्यसमा केही हेल्प गरिदिनु भयो भने गभर्मेन्टले हामीलाई सजिलो हुन्थ्यो। हाम्रो योजनाहरू अब हामीले धेरै उत्पादन दुध उत्पादन गऱ्यो भने त आफ्नै देशमा हुने कुरा हो नि त।
हो,
अनि त्यही आशा छ गर्नुहुन्छ कि भन्ने चाहिँ नि अबलाई।
सरकारको मुख ताक्न त पाइयो, गर्ला नगर्ला त्यो त सरकारको कुरा भयो होइन त नि।
घाँस काट्ने मेसिन आवश्यक छ क्या, त्यो चाहिँ नि लगभग अहिले बुझ्दैछौँ। यहाँ पाउँदा नि नपाउँदो रहेछ, इन्डियाबाट मगाउन पर्ने जस्तो छ अब। अनि आफै व्यक्तिले किन्न नसक्ने जस्तो रेटहरू सुनिरहेको छु क्या। अनि त्यसमा चाहिँ केही आधा पर्सेन्टै भए पनि जति सक्नुहुन्छ उहाँहरूले केही हेल्प गरिदिनु भयो भने त हामी केही पर्सेन्ट फेरि लगानी गरेर काम गर्न सुरु हुन्थ्यो भन्ने।
जस्तै त्यो मेसिन ल्याइसकेपछि तपाईँहरू जस्तो भैँसी पाल्ने किसानहरूलाई हुने सजिलो चाहिँ
अब त्यो मेसिन यहाँ आयो भने अब डेली मैले युज गर्ने कुरा आएन, त्यसले एकदमै छिटो काम गर्ने भएको भएर होइन। म जस्तै यो वरिपरिको किसानीहरूलाई त्यही मेसिनले काम गर्छ क्या जताततै।
जस्तै के काम गर्छ त्यसले?
घाँस कटिङ गरेर तपाईँको यो मकैको सिजन हुन्छ नि चैत वैशाखमा, त्यतिखेर यहाँ सानो किसानीहरूलाई अब त्यो मकै कसरी थन्काउने भइरहेको हुन्छ बर्खामा होइन, त्यो हामी जस्तो किसानीले किनिदियो भने उनीहरूलाई पनि सजिलो, किनेर हामीले चाहिँ नि स्टोर गरेर राख्ने के साइलेज बनाएर त्यो मेसिन ल्याएर, त्यसले त एकै दिनमा धेरै कटिङ गर्छ। अनि ल्याएर सिजनको बेला स्टोर गरेर अफ सिजन चैत वैशाखमा स्टोर गरेर अहिले हिउँदभरि खुलाउनको लागि स्टोर गरेर परालभन्दा सस्तो पोसिलो अनि वस्तुले पनि मन पराउने, अनि त्यसो गर्दा हामी किसानीहरूलाई चाहिँ नि मुनाफामा जान सक्छ क्या।
साइलेज बनाउने,
नत्र यो पराल मात्रै खुलाएर त होला, भैँसीलाई त्यति धेरै पराल मात्रै खुलाएर पनि हुँदैन, दुध हुँदैन यिनीहरूलाई, त्यो हरियो घाँस नि खुलाउनै पर्छ,
दुध आउँदैन अनि दुःख पनि खर्च पनि बढी हुने भयो।
खर्च नि बढी हुने भयो।
जस्तै अहिले चाहिँ अब मान्छेले मकैको घाँस अनि त्यसपछि Napier, super Napier, smart Napier अहिले जति आएको छ नि उन्नत जातको घाँसहरू चाहिँ गएर काटेर भारी हालेर ट्र्याक्टरमा हुन्छ कि मान्छेले हुन्छ कि बोकेर ल्याएर फेरि त्यसलाई चाहिँ टुक्रा बनाएर साइलेज बनाउने भए साइलेज, हरियो घाँस दिने भए हरियो घाँस दिने, अहिले चाहिँ स्टिल नेपालमा त्यही गरिरहेको छ होइन? तपाईँहरूले पनि त्यही गर्नुभएको छ। तर त्यो मेसिन भयो भने त्यति झन्झटिलो हुँदैन।
हुँदैन, त्यो बारीमै कटिङ गर्छ, बारीमै धुलाइदिन्छ, अनि ल्याएर स्टोर गर्ने मात्रै हो क्या, त्यो धेरै सजिलो हुन्छ। अब त्यो पुरानो तरिकाले मान्छेले काटेर बोकेर ल्याएर कटिङ गर्ने भनेको त यत्रो व्यवसाय गर्ने सम्भवै छैन क्या। त्यो लगानी कमसे डुबिहाल्छ नि, त्यसरी त कुनै कम कसरी पनि हुँदै हुँदैन क्या, सम्भवै छैन।
सम्भवै छैन।
मेसिनी तरिकाले नगए अब सम्भवै देख्दिनँ मैले त। अब त्यो लागतै धेरै पऱ्यो नि, मान्छेले मान्छेको लगानी, मान्छे कति मान्छे लगाउने, मान्छे आफै थाक्छ, त्यो काम गर्न मान्छे नै पाउँदैन। चैत वैशाखको गर्मीमा चितवनमा कति गर्मी हुन्छ, त्यस्तो गर्मीमा मकै गरुङ्गो हुन्छ, मकैको ढोँड 4-5वटा भन्दा बोक्नै सक्दैन, ट्र्याक्टरमा लोड गरेर अनि फेरि घर ल्याएर सानो मेसिनमा हालेर कति नै काट्छ त्यसले, यति काट्छ, फेरि थैलोमा प्याकिङ गरेर त्यस्तो तरिका त देख्दै देखेन मैले, भविष्य देख्दै देख्दैन त्यस्तो तरिकाले त।
त्यो गर्मीमा काट्छ कति फेरि, त्यो अझै पुरानै तरिका भयो।
अब नयाँ नयाँ फलो गर्नै पर्छ जसरी पनि।
अब बजारमा जे नयाँ आएको छ हुन्छ, तपाईँहरू जस्तो किसानहरूले त्यो फलो गरिदिनु भयो भने अरूलाई पनि एउटा सिक्ने माध्यम हुन्छ। कमसेकम वडा नम्बर 24 मा तपाईँहरूले त्यो मेसिन ल्याइदिनु भयो भने वरिपरिका किसानलाई पनि
वरिपरिको यहाँको किसानीले त सबैलाई हुन्छ।
उनीहरूलाई पनि सजिलो हुन्छ होइन त, ल्याएर स्टोर गरेर साइलेज बनाएर अनि मजाले
त्यो सिजनको बेलामा आफूले लगाए नि भयो मकै होइन, अरूकै मकै पनि किन्न पाइन्छ यहाँ। त्यसरी किनेर प्रशस्त स्टोर गरेर राख्यो भने हिउँदभरिलाई खुलाउनलाई अनि किसानीलाई सजिलो पनि अनि त्यो सस्तोमा पनि भयो। त्यसो गर्दा यो व्यवसाय हुन्छ, नत्र मान्छेले गरेको भरमा यो व्यवसाय हुँदैन।
4-5वटा पाल्नलाई त समस्या भएन, तर यति धेरै पाल्नको लागि चाहिँ त्यो हुन्छ।
अब हो।
सम्बन्धित निकायको तपाईँको यो विषयमा ध्यान जाओस्, हाम्रो पनि यही कामना छ। अहिले चाहिँ दैनिक कति लिटर दुध तपाईँहरूले यहाँ उत्पादन गरिराख्नु भएको छ?
अहिले यो सबै थाक्ने बेला भएको, अब सबै यो महिनाभरि ब्याउने हाले 4-5वटा। अहिले चाहिँ नि मेरो 140 लिटर छ दिनमा, 130देखि 40 लिटर छ।
130 देखि 40 लिटर दुध आफ्नै डेरीबाट मजाले बिक्री भइरहेछ।
बेचिरहेको छु।
कति रुपियाँ लिटरमा बिक्री हुन्छ?
110 रुपियाँ।
110 रुपियाँ लिटर, भैँसीको पानी नहालेको शुद्ध दुध होइन त?
शुद्ध दुध। खुसी छ ग्राहकहरू।
डेरी चाहिँ कहाँ छ तपाईँहरूको?
7 नम्बर वडामा, भरतपुर, कृष्णपुर 7 नम्बर।
भरतपुर महानगरको वडा नम्बर 7 कृष्णपुरमा। अनि 140 लिटर दुध आफ्नु हुन्छ।
हजुर।
अनि माग त्यति दुधले पुरा गरेको छ कि अरू थप खोज्नु पनि पर्छ?
अझै माग छ, पुऱ्याउनै सकेको छैन, पुऱ्याउनै सकेको छैन। अब भैँसी थप्ने र यो घाँसको व्यवस्थापन नभएर हामीले यसलाई थप्ने सोचेको छैनौँ क्या अहिलेलाई। अब घाँसै मान्छेले काटेर खुलाउने सम्भव पनि छैन, घाटा लाग्छ यसरी होइन। अब घाँस काट्ने मेसिन चाहिँ नि अब हेरौँ सकेसम्म निकायले हामीलाई हेल्प गरिदिनु भयो भने घाँस काट्ने एउटा मेसिन ल्याऊँ र त्यसपछिको योजना चाहिँ नि अझै भैँसी थपेर गर्ने योजना गर्दैछु।
अब नेपालमा पछिल्लो समय तपाईँहरू जस्तै महिला उद्यमीहरू थुप्रै देखिनु भएको छ, जसलाई हामीले नेपाल चित्र मार्फत उदाहरणीय महिला उद्यमी भनेर प्रमोट पनि गर्दै आइराखेका छौँ है।
हजुर।
अब तपाईँहरू यसरी अगाडि बढ्दाखेरि घरमै बसेर के गर्ने होला के नगर्ने होला, खेती किसानी गर्दाखेरि फाइदा होला नहोला, भैँसी पाल्दाखेरि डुबिन्छ कि भन्ने चिन्तामा बस्नुभएका महिला दिदीबहिनीहरूलाई नि तपाईँको केही सल्लाह सुझाव छ? व्यावसायिक रूपमा खेतीपाती गर्दा भैँसी पाल्दाखेरि घर परिवार चलाउन पुग्छ भन्ने लाग्छ कि के भन्नुहुन्छ तपाईँ?
हुन्छ, पुग्छ। अहिले चाहिँ नि हाम्रो नेपालमा त्यही समस्या के, अलि खालि अब फ्यामिलीमा एकजना एकजना विदेश गएकै देख्छु होइन।
उसले पठाइदिएर खान पुग्यो होइन?
होइन, उपाय पनि छैन अहिले, के गरौँ भन्ने अहिले अन्यल छ कि। त्यही त नि मैले भने अब म यत्रो लगानी गरेर वस्तु पाल्दा त म मुनाफामा नआएपछि त झन् सानो थोरैको लगानी गर्ने मान्छे त कमसेकम आउने कुरै भएन। त्यसलाई के आधुनिकता त जानलाई चाहिँ नि गभर्मेन्टले चाहिँ नि हेरिदिन पऱ्यो होइन, के कुरामा हेल्प गर्यो भने सजिलो हुन्छ, त्यो चाहिँ नि बुझ्न पऱ्यो कि किसानीहरूको माग के छ, किसानले के चाहिरह भन्ने कुरा चाहिँ नि बुझिदिनु भयो भने सबै ठुलो सानो सबै किसानीलाई सजिलो हुन्छ। एउटा हुन्छ नि एउटा सजिलो हुने वातावरण चाहिँ नि बनाइदिन पऱ्यो कि
अब सहज तरिकाले कसरी हुन्छ भन्ने कुरा।
काम गर्न मिल्ने सजिलो गरी।
तपाईँहरूको यति भैँसी पाल्दाखेरि दैनिक खर्च कति आउँदो रहेछ हिसाब किताब गर्नु भएको?
दैनिकै त अलि यस्तो हुन त गर्छ, दैनिकै पनि यस्तो कहिले कुनै दिन चाहिँ नि अलि बढी स्टोर गर्नलाई बढी नै लगानी गरे हुन्छ क्या एकै दिनमा। जस्तै अब 2-3 ट्रक पराल झराल्छ एकै दिनमा होइन, कहिले कहिले दानाहरू 60-70 बोरा झराल्छ। त्यसरी गर्दा चाहिँ नि अब दैनिकी त्यो त हुँदैन, महिनावारी नै हिसाब गर्नेमा राखेको छ क्या हामीले। वार्षिक अब चाहिँ नि वार्षिक हिसाब गर्नै बाँकी छ यो महिनामा।
ए औसतमा यति भैँसीले कतिको दाना पराल खान्छन् होला
दिनको कि महिना?
दिनको
दिनको अहिले मेरो यति भैँसीले दिनमा 7,000को पराल खान्छ।
है?
एक दिनमा 7,000को पराल गयो, पराल मात्रै
गयो। अब पराल मात्रै तपाईँ घाँस खुलाउनु भयो भने परालभन्दा अलिक घाँस सस्तो हुन गएको। मैले हिसाब गर्दा लगभग 4000देखि 5000, 4000 5000मा चाहिँ नि घाँस निस्किरहेको अहिले घाँस खुलाउँदा चाहिँ नि, पराल खुलाउँदा 7000 चाहिन्छ यिनीहरूले दिनमा, अनि घाँस खुलाउँदा 4-5 हजार होइन। अहिले मान्छेले कटिङ गर्दाखेरि त्यति। अनि हामीले सोचेको चाहिँ नि के छ भने अब त्यो घाँसलाई चाहिँ नि आफैले रोपेर मेसिनले कटिङ गरेर ल्याउँदा दिनमा 2000ले यति घाँस भैँसीलाई 2000ले पुग्छ होला भन्ने योजना गर्दैछ क्या। त्यही भएर घाँसै रोप्ने अनि मेसिनमै ल्याएर मेसिनले नै कटिङ गरेर राख्यो भने त 2000ले कट्ने भयो नि त होइन, 2000ले पुग्ने भयो नि त।
हो नि।
6-7 हजारको चिजलाई 2000मा घटाउन कभर गऱ्यो भने त 5000 त्यसै बचत हुने भयो नि त,
त्यही त, एक दिनको खर्चले 4-5 दिनै पुग्ने भयो।
पुग्ने भयो। अनि त्यही भएर घाँस काट्ने मेसिन चाहिँ नि मलाई एकदमै आवश्यकता, त्यो नभए यो व्यवसाय बढ्नेवाला चाहिँ नै छैन। त्यस्तो छ।
हुन्छ, हामी अहिले भैँसीको गोठमा बसेर यो भैँसी पालन व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ होइन।
हजुर।
तपाईँको चासो चिन्ता एकदम जायज छ, सम्बन्धित निकायले ध्यान दियोस्, यसमा हाम्रो चाहिँ ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। अब चाहिँ तपाईँको यो गोठ नजिकै जुन एउटा ठुलो टनेल छ नि, यो टनेलभित्र बसेर गफ गरौँला। यो टनेल चाहिँ कति कट्ठामा छ? लगभग एक बिघामा छ, एक बिघाको एउटा टनेल छ होइन।
एक बिघामा छ। हजुर
अब चाहिँ टनेलभित्रको खेतीपाती अनि तरकारी खेती कसरी गर्नुभएको छ भनेर हामी त्यहाँ गएर गफ गर्छौँ है त।
हजुर, हस् हुन्छ।
दीपक गुरुङ र रतिमाया गुरुङले इजरायलबाट कृषिकर्म सिकेर नेपालमा फर्किएर भैँसी मात्रै पाल्नु भएको छैन, उहाँहरूले बिघौँ बिघा क्षेत्रफलमा व्यावसायिक तरिकाले तरकारी खेती पनि गर्दै आउनुभएको छ। अहिले चाहिँ हामी तपाईँको यो ठुलो टनेलमा छौँ है।
हजुर हजुर।
वरिपरि यति ठुलो टनेल कमै होला होइन यता?
यता कमै छ होला, 4-5 वटा जति छ कि। यता पश्चिम चितवनमा, पूर्व चितवनमा चाहिँ अलिक धेरै छ होला सायद।
कति खर्च लाग्दो रहेछ यति एक बिघामा एउटा टनेल बनाउन
ए थुप्रै लाख, 35-40 लाख लाख।
है? अनि यो टनेलभित्र खेती गर्दाखेरिको फाइदा चाहिँ?
फाइदा हुन्छ भनेर लगाएको हो। अलि यसमा चाहिँ नि अलि बाहिरको भन्दा क्वालिटीको फल छ, फलहरू राम्रो हुन्छ अनि किरा लाग्दैन। अनि यो चैत वैशाखमा चाहिँ नि हाम्रो यहाँ असिना आउने भएर यो भएपछि चाहिँ नि असिनाको सेप भयो क्या।
ए, असिना नि जोगाउने।
असिना पहिलो वर्ष चाहिँ नि के भयो भने हामीले सुरु गरेकै वर्ष मेरो असिनाले नोक्सान बनायो कि सबै जिरो गरिदियो। अनि त्यही भएर त्यहाँबाट चाहिँ नि अलिकति के गर्ने होला के गर्ने होला भन्ने सोच्दाखेरि चाहिँ अनि यो हाल्यो भने त यति खेती त सेभ भयो नि भनेर टनेलातिर लाग्यो।
तपाईँहरूले खासमा यो टनेलाभित्र चाहिँ टमाटर मात्रै कि अरू लहरे बालीहरू?
होइन, अरू भेराइटी हेर्ने हुन्छ। पोहोर क्याप्सिकम लगाएको थियो, अहिले टमाटर लगाएको।
ए, अहिले चाहिँ तपाईँको बारीमा के के हुँदैछ? यो टनेलाभित्र चाहिँ टमाटर चाहिँ अब लगभग लगभग फुल्ने तयारीमा रहेछ है।
अब हजुर बाहिर नि टमाटर रहेछ, अब फर्सी लगाउने हो। अब 1 2 4 अब पानी बसेपछि जो जात पारेर फर्सी करेला, अब हिउँ गर्मी सिजनमा चाहिँ करेला, अहिले चाहिँ फर्सी र टमाटरै मात्रै लाइन्छ होला। अनि काँक्रो छ।
तपाईँहरूले भैँसी पनि पाल्नु भएको छ, तरकारी खेती पनि गर्नुभएको छ है। दुइटै सँगसँगै अगाडि बढाउँदाखेरि केही चुनौती हुँदो रहेछ कि अब बुढाबुढीले जिम्मेवारी बाँडफाँड गरेर गर्नुभएको छ कि कसरी गर्नुभएको छ यो स्याहार सुसार जिम्मेवारीको काम चाहिँ?
अब लागेरै गरिरह दुवैजना अहिले त। दुइटै गर्दा चाहिँ नि दुईतिरै फाइदै होला भनेर हो। अब यो तरकारी लगाउने बारीमा कहिले कहिले अरू बालीहरू पनि लगाउन पर्छ कि माटोमा, त्यसो गर्दा कहिले कहिले मकै लगाइदिने, घाँसहरू लगाउने गऱ्यो भने वस्तुलाई घाँस पनि भयो। अनि प्लस गोबर मल चाहिँ नि शुद्ध मल हामीहरूले माटोमा, यताको माटोमा लगाउँदा तरकारी पनि राम्रो हुने भन्ने सोचेर नै दुइटै नै काम गरेको।
अब भैँसी पालिसकेपछि त्यो भैँसीको गोबर मल यता प्रयोग गर्न पनि पाइयो।
गोबर अर्ग्यानिक मलमा।
अब अघि भैँसी पालनको बारेमा त गफ गरिहालियो।
हजुर।
व्यावसायिक रूपमा यति ठुला ठुला टनेल बनाएर बिघौँ बिघा तरकारी खेती गर्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ कस्ता कस्ता चुनौतीहरू झेल्न पर्दो रहेछ तपाईँहरू जस्तो किसानले? के के समस्या छ?
यो अब फलाउन त लगभग गर्दै गर्दा जानिन्छ पनि होइन, एक वर्ष नजाने पनि अर्को वर्ष यो सिजनमा यसो गऱ्यो भने हुँदो रहेछ, उसो गर्यो हुँदो रहेछ भन्ने गर्दै जाँदा सिकिने कुरा हो।
फल्छ पनि है,
अलि मार्केटिङ गर्न चाहिँ नि इन्डियाको बजारले चाहिँ नि थाहै नपाइकन असर गर्छ कि, थाहै हुँदैन।
है
अनि हाम्रो यहाँ नबिक्ने अनि मूल्य घट्ने, मूल्य त घट्यो ठिकै छ, नबिक्ने अवस्था नै हुन्छ कि कहिलेकाहीँ।
यहीँको हुने।
बजारैभरि इन्डियन माल आउँछ, इन्डियन तरकारीहरू आउँछ हाम्रो, अनि यहाँ लिनै आउँदैन कोही पनि। अनि हामीले यहाँ बजार पठाए पनि भ्यालु नै हुँदैन कि।
अब तपाईँको इन्डियामा प्रशस्त अनुदान दिएको हुन्छ, उनीहरूले जतिमा बेच्दाखेरि पनि उनीहरूलाई घाटा हुँदैन है।
अनि त्यतिखेर चाहिँ नि साह्रै समस्या हुन्छ। हजुर। अनुदान भन्दा नि सजग तरिकाले हामीले मल बिउ ट्याममा पाएन क्या यहाँ। त्यसो गर्दा पनि हामीलाई अब फलाउनै उत्पादन गर्दै नै धेरै लागत पर्न गयो। अब ट्याममा डिएपी पोटास युरिया केही पाएको छैन होइन। अब विषादीहरू पनि प्रायः आफ्नो देशमा उत्पादन भएको केही पनि छैन। अब सबै अर्कै देशको भरमा पर्नु पऱ्यो। हामी त लगाउन मात्रै, अनि त्यो पनि फलेको कुरोमा पनि बेच्दाखेरि इन्डियाको तरकारीहरू आएर चाहिँ नि हामीले भनेको जस्तो मूल्यहरू नपाउने भइरहेको क्या बेला बेलामा।
त्यसले गर्दाखेरि चाहिँ अलि समस्या छ।
समस्या छ।
अब यो जुन टमाटर हुर्काउँदैछ नि तपाईँको टनेलाभित्र, कहिले लगाउनु भएको यो?
हजुर। यो यही भदौको।
भदौमा लगाउनु भयो है।
हजुर
अब कहिले यो फुल्न थालेछ है कतिपय झ्याङमा?
हजुर। अब यो कार्तिकको अन्तिमबाट निस्किन्छ, चैतसम्म फल्छ यो।
चैतसम्म फल्छ है।
चैत वैशाखसम्म, चैत वैशाखसम्म फल्छ।
त्यसपछि त यहाँ टमाटरै टमाटर हुने होला।
र टमाटरै टमाटर अब जाडो सिजनभरि चाहिँ नि टिप्ने बेच्ने। अब यो अहिले लगाउने र उठाउने काम, यही झिक्रा हाल्ने लगाउने उठाउने यही काम छ अब अहिले चाहिँ
तपाईँहरूले यो तरकारी खेती र व्यावसायिक रूपमा भैँसी पालन दुवैमा गरेर लगभग लगभग कति जति लगानी पुर्याउनु भएको छ?
नि। 3 करोड जति पुग्यो।
3 करोड जति पुगिसक्यो है।
हजुर।
अब भैँसीको लगानी त अझै उठेको छैन होला।
भैँसीमा त लगानी नै धेरै छ झन् तरकारीमा भन्दा। अब भैँसीको चाहिँ नि अब फेरि एक वर्ष भयो प्लसमा पनि आएन। तरकारीको चाहिँ नि कुनै वर्ष कमाउने कुनै वर्ष जाने त्यस्तो भइरह, कहिले आउने कहिले जाने भइरह।
यो वर्ष फाइदा भयो भने अर्को वर्ष फाइदा नहुन पनि सक्छ है।
भैँसीको चाहिँ नि अब थोरै भए पनि धेरै भए पनि रेट एकै नासे भयो। तरकारीको चाहिँ नि त्यो हुँदैन कि, कति हो कति हो थाहै छैन कि। अब आज लगायो यसको रेट कति बस्ने हो, माग हुने कि नहुने हो भने अलि अन्यल छ कि, अन्धधन्धरी खेती गर्नुपर्छ कि अहिले यो चाहिँ नि।
यो चाहिँ भाग्यको कुरा भयो।
रिस्की धेरै नै जस्तो देखिरहेको छु कि मैले यो इन्डियन बजारले गर्दा। इन्डियन ट्रकको ट्रक आएर मन्डीमा झरेपछि हाम्रो मागै हुँदैन कि, हाम्रो यहाँ टिप्न पर्ने रेडी भइरहेको चिज अनि त्यसको मूल्य नै हुँदैन, अनि त्यतिखेर चाहिँ नि नोक्सान हुन्छ थुप्रो।
अघिल्लो वर्ष चाहिँ कस्तो राम्रै भयो तरकारीमा?
अघिल्लो वर्ष मुनाफै नै थियो।
कुन वर्ष घाटा लाग्यो
त्यही लकडाउन भएको वर्षमा कोरोना त्यो वर्ष थुप्रो घाटा लाग्यो।
है? पुरै ठप्पै भयो।
ठप्पै त्यतिखेर मेरो 20 बिघामा उत्पादन तरकारी थियो, त्यो वर्ष लगभग 40 लाख जति घाटा लाग्यो। कति पनि बेच्नै पाइएन कि फल्ने बेलामा ट्याक्कै सबै मन्डी बन्द गरिदियो। अब यहाँबाट कहाँ बेच्ने अनि बारीभरि त
त्यसरी लाखौँ लाख माटोमै नष्ट हुँदाखेरि आत्मबल गिर्दैन? अर्को वर्ष के गर्ने भन्ने लाग्दैन कि होइन गर्ने?
खै अब यही पेसामा रमाउने भएर होला। अब अहिलेसम्म त त्यस्तो साह्रै घाटै लाग्यो नि, नाफै भए पनि त्यस्तो मन निराशा चाहिँ छैन। गरम केही गरम कहाँ के मिलेन त्यसलाई मिलाऊँ न भन्ने तरिकाले नै दौडिरहेछ मन अहिलेसम्म त।
व्यावसायिक रूपमा गरेको फाइदा त्यही हो। के गर्दाखेरि चाहिँ भएन भन्ने थाहा पाइयो भने त त्यसलाई फुलफिल अर्को पटक गर्न सकिन्छ नि, होइन त नि?
अनि त्यही गर्ने योजना गर्छ। अब त्यो इन्डियन टमाटर रोक्ने भनेर नि लागियो सबैजना, त्यो पनि खै अलि सम्भवै देखिएन। त्यसमा नि
त्यो त किसानको बसमा भएन, राज्यको नीति नै
किसानीले भनेर मात्र अब नीति नै चेन्ज गर्न पर्ने भन्ने कुरा आयो।
चेन्ज गर्नुपर्ने भयो।
त्यसपछि चाहिँ नि अलि निराशा पनि लाग्यो त्यो कुरामा चाहिँ नि।
तरकारी खेती गरेर कुन वर्ष चाहिँ राम्रो फाइदा भयो?
यही वर्षमा हो, गएको वर्षमा।
हो, गएको वर्ष राम्रै भयो।
हजुर।
कोरोनाको डुबेको पैसा उठायो।
उठ्यो,
हो, ठिक छ ल। उठ्दै डुब्दै उठ्दै डुब्दै गर्ने त हो होइन।
उठ्दै डुब्दै, त्यही त नि।
कतिको जति कारोबार गर्नुभएको थियो गएको वर्ष?
हाम्रो करोडभन्दा माथि नै भयो होला।
त्यसमा तपाईँको टमाटर अरू
टमाटर र करेला थियो, लौका, फर्सी, काँक्रो।
हो सबै गर्दाखेरि लगभग करोड जतिको कारोबार हुँदा खर्च कति जति आउन जान्छ त्यसमा?
अनि मुनाफा मेरो विचारमा खर्च लगानी त धेरै नै थियो होइन, 30-35 लाख रुपियाँ आम्दानी भयो होला जस्तो लाग्यो।
खर्च घटाएर त्यति बच्यो होला भन्ने अपेक्षा गर्न सकियो होइन।
त्यति बच्यो।
भएको वर्ष राम्रै हुँदो पनि रहेछ, नभएको वर्ष त भएन नै।
भएन, एक पहिलो वर्ष त, त्योभन्दा पहिलो वर्ष त सबै बेच्नै नपाएको के। अब त्यो बेचेर मूल्य नभएर होइन कि त्यो कोरोना लागेको वर्ष लकडाउन गरिदियो, तरकारी गाडीको आउने कुरै आएन, बजार लगेर पनि के अनि बजार बन्द, त्यतिखेर बारीमै कुहियो सबै तरकारी, अनि थुप्रो घाटा लाग्यो त्यो वर्ष चाहिँ नि।
अब यसबाट चाहिँ नव किसानहरूले यदि तरकारी खेती गर्दै हुनुहुन्छ र पहिलो वर्षमै गाँसमा ढुङ्गा लागे झैँ यदि असफल हुनुभयो भने त्यसबाट निराश हुनु परेन, होइन?
हजुर। अब यस्तो हुन्छ, अब निराश मनले मात्रै नबनाएर भएन, अब लगानीमा भर पर्ने कुरा भयो होइन। तपाईँ एक वर्ष घाटा लगाएर अर्को वर्ष लगानी गर्नै सकेन भने त त्यो उपाय नै भएन।
त्यो त उपाय नै भएन।
अब त्यो रिस्की लिएरै गर्न पर्यो। म यही पेसामा नाफा नोक्सान जसरी भए पनि चल्ने तरिकाले काम गर्छु भनेर लागि पर्यो भने चाहिँ होला। पहिल्यै वर्ष कमाउँछु र यस्तो गर्छु उस्तो गर्छु भन्ने योजना भने नहुन नि सक्छ।
ओहो,
अब रिस्की चाहिँ नि छ अब यसमा।
कुनै वर्ष डुबिहाल्यो भने सधैँ यस्तै हुँदो रहेछ भनेर छोड्न पनि भएन,
अर्को वर्ष भएन, छोड्यो भने त पुरै घाटा गइहाल्यो नि। अरू
पुरै घाटा गइहाल्यो। र कुनै वर्ष राम्रो हुँदो भयो भने ए राम्रै हुँदो रहेछ त, नगर्दा नि नहेर्दा नि हुँदो रहेछ, यति गर्दा नि हुँदो रहेछ भनेर फेरि कामै गर्न छोडेर पनि भएन।
भएन भएन, हुँदैन। यसमा चाहिँ अब कन्टिन्यू लाग्न पर्यो। विशेष गरेर मैले भने नि अब यो इन्डियन बजारले गर्दाखेरि हामीलाई चाहिँ नि किसानीहरूलाई चाहिँ नि त्यो कन्फर्मै छैन कि, अन्यल छ क्या। अब कतिखेर के लगाउने कति फलाउने भन्ने नै मनमा एउटा के किसानीहरूकोमा अहिले एक दुई अहिले यो देखिरहेको चाहिँ निराशा देखिरहेको छु क्या। रेट नआएपछि त लगानी नै उठ्दैन, अनि कसरी काम गर्ने, अर्को वर्ष काम गर्नै सक्दैन। अनि मल बिउहरू मल नपाउने, अब फेरि ट्याममा मल नपाउँदा पनि समस्या छ।
ल हुन्छ, हामीसँग गफगाफ गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हजुर
अब तपाईँहरूकोमा भैँसी पनि छ, तरकारी पनि छ। यदि कसैलाई तरकारी चाहियो अथवा तरकारी खेती कसरी गर्ने भनेर दिदीबहिनीहरूले तपाईँसँग बुझ्न चाहनुभयो, कतिलाई चाहिँ लैनो भैँसी चाहियो, पाडापाडी चाहियो भने पनि तपाईँलाई सम्पर्क गर्न सक्ने हुनुभयो होइन?
हुन्छ, हजुर
तपाईँहरूको सम्पर्क नम्बर, सम्पर्क सूत्र त्यस्तो केही छ भने भनिदिनु होला।
अब हुन्छ। हाम्रो यहाँ बुझ्दै खोज्दै आउनुभयो भने हामीले जानेको बुझेको चाहिँ भनिदिइहाल्छौँ हामीले। अब त्यस्तो अहिले भैँसी बेच्ने योजना त छैन, आफ्नै लगानी बढाउने अझै भैँसी थप्ने योजना छ। भैँसीहरू त बेच्दैन, अनि पाडी पनि बेच्दैन, अब यहीँ फार्मकै लागि राख्ने हो। पाडोहरू चाहिँ नि बेच्छ त्यस्तो।
त्यो त मासुमा जाने कुरो भयो नि त।
तिनीहरू चाहिँ नि कसैले चाहियो भने भइहाल्छ।
ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ, हामीसँग गफगाफ गरिदिनु भयो।
हस् त, धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।